कोर्समै केन्द्रित भएर पढ्ने। यसको अतिरिक्त तपाईँले बाहिरबाट के के पढ्ने तपाईँ भन्दा एउटा संविधान राम्रोसँग, विशेष गरेर मौलिक हक र यो हाम्रो अर्थसँग सम्बन्धित संविधान हेर्ने, अहिलेका लेटेस्ट डेटाहरू हेर्ने। त्यसको लागि तपाईँले अहिलेको यो हाम्रो इकोनोमिक सर्वे राम्रोसँग अध्ययन गर्ने एउटा। अर्को एनआरबीले निकालेको हाम्रो चैत्र मसान्तको जुन डेटा छ, त्यो डेटालाई पनि तपाईँले मजासँग एकचोटि हेर्ने। अरू यो मन्थली डेटाहरू के पनि हेर्नु पर्दैन है, वार्षिक डेटा हेर्दा पनि हुन्छ। 2082 असार मसान्तको हेर्दा पनि हुन्छ, 2082 चैत्र मसान्तको हेर्दा पनि हुन्छ, आर्थिक सर्वेक्षणबाट आएको 2082 फागुन मसान्तको हुन्छ, ज्यादातर त्यो हेर्दा हुन्छ। र इकोनोमिक सर्वे जाँदा तपाईँको फोकस धितो पत्र बजारमा बढी हुनु पर्यो, त्यो हेर्नु। अनि कुन कुन कतिवटा छ त्यो हेर्नु। अनि सबसे मेन यो संस्था के हो, सिडिएस स्थापना कहिले भयो, यसको मिसन के हो, भिजन के हो, गोल अब्जेक्टिभ के हो, होइन? अब अब्जेक्टिभमा पनि तपाईँको चाहिँ प्राइमरी हुन्छ है, अनि त्यसपछि मिड टर्म हुन्छ, लङ टर्म हुन्छ। त्यो कहाँ हुन्छ त भन्दा यिनीहरूको अडिट रिपोर्ट, वार्षिक प्रतिवेदनहरू वेबसाइटमा राखेको हुन्छ। त्यो टक्क पिडिएफ डाउनलोड गर्ने, ल्यापटपमा राख्ने अथवा मोबाइलमा राख्ने, त्यहाँबाट सर हेर्ने किन खुलेको यो संस्थाले के गर्छ, यसका फङ्सन, ड्युटिज, पावरहरू के के हो त्यो हेर्ने।